ह्याप्पी होली। के छ, सन्चै हुनुहुन्छ? नमस्ते, म प्रीति स्वर्णकार। कस्तो भइरहेछ हजुरहरूको होली चाहिँ? हाम्रो एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ म एकान्तमा छु, सो एकदमै रमाइलो भयो। सबैजना साथीहरूसँग रमाइलो तरिकाले होली खेल्यो र तपाईँले पनि रमाइलो तरिकाले होली खेल्नुभयो होला। र कस्तो भइरहेछ त तपाईँको गाउँठाउँतिर होली? कसरी खेलिराख्नु भएको छ, कसरी मनाइराख्नु भएको छ? हामी त रमाइलो तरिकाले होली मनायौँ होइन। अघि चाहिँ धेरैजना साथीहरू थियो, तर अहिले चाहिँ म एक्लै छु, अलि एकान्तमा आएको छु। सो धेरै खेलेर चाहिँ थकाइ लाग्यो, त्यही भएर चाहिँ हजुरको माझमा आएको छु। तपाईँ रङ्गमञ्च नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ होली एउटा महान हिन्दूहरूको चाड हो होइन, महान चाड हो होली चाहिँ, रङहरूको होली भनौँ न होइन, माया साटासाट गर्ने, खुसी बाँडाबाँड गर्ने हो। तर कसैलाई जबरजस्ती खेल्ने अनि जबरजस्ती लोलाले हान्ने अनि अन्डा कोहीको अन्डाले हान्ने त्यो चाहिँ नगरिदिनु होला, जबरजस्ती नखेल्नुहोला। रमाइलो तरिकाले, राम्रो तरिकाले, जसलाई इच्छा छ नि, खेल्न इच्छा छ, इच्छुक छ भने मात्र त्यसलाई चाहिँ हल्का अबिर लगाइदिनु होला भन्न चाहन्छु। र हामी पनि निकै नै रमाइलो तरिकाले होली खेलिरहेको छौँ होइन। तर हामीले त्यस्तो नराम्रो केमिकल हालेको रङहरू युज गरेका छैनौँ होइन, एकदमै सिम्पल र सादा रङहरू मात्रै युज गरेका छौँ। तपाईँले देख्नु भएको छ होला मेरो फेसमा चाहिँ विभिन्न रङहरू थरी थरीका, रातो, पहेँलो, हरियो रङहरू लागेको छ, तर त्यसमा चाहिँ त्यस्तो केमिकलहरू चाहिँ केही पनि छैन होइन, सिम्पल साधारण रङ हो। र हजुरहरू पनि रमाइलो तरिकाले खेल्नुहोस्, सिम्पल रङहरू युज गर्नुहोस्, त्यस्तो फोहोर पानीले छ्याल्ने होइन, अनि नराम्रो कुहेको अन्डाहरू फुटालिदिने, त्यसै गरी हिलाहरू छ्याप्ने काम चाहिँ नगर्नु होला। होली हो, सबैले खेल्नुपर्छ, मनाउनुपर्छ, वर्षमा एकपटक आउने होली हो। त्यस कारणले गर्दा चाहिँ रमाइलो तरिकाले सबै हाँसी खुसी भएर खेल्नुहोस् भन्न चाहन्छु। कसैलाई जबरजस्ती नगर्नुहोस्, मेरो आग्रह यही छ। र यदि तपाईँले युट्युब च्यानल हेरिसकेपछि, रङ्गमञ्च नेपाल हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोस् र त्यसै गरी लाइक एन्ड कमेन्ट गर्न पनि नभुल्नुहोस्। तपाईँले जे हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, त्यसको लागि तपाईँले हामीलाई हेर्नुपर्ने हुन्छ र रङ्गमञ्च नेपाल सर्च गर्नुभयो भने अवश्य भेटाउनुहुन्छ र सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है त। अहिले भने यति भन्दै तपाईँको माझबाट बिदा हुन्छु। रमाइलो तरिकाले होली मनाउनुहोस्। Bye, happy.